नमस्कार, हामी यो भिडियोमा बागमती प्रदेशले सोध्ने सहायक पाँचौं स्तरको पदको लिखित परीक्षा अन्तर्गत द्वितीय पत्र नेपालको समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन अन्तर्गत हामी आज च्याप्टर 3 मा गएका छौँ। च्याप्टर 3 मा हामी शासन व्यवस्थासँग रिलेटेड कुराहरूको बारेमा यो भिडियोमा अध्ययन गर्न गइरहेका छौँ। अब शासन व्यवस्थामा हामीले के के पढ्छौँ त भन्दाखेरि लोकतन्त्र र गणतन्त्र स्थापनाका लागि भएका प्रयासहरू, विस्तृत शान्ति सम्झौता, संविधान निर्माण अनि सङ्घीय राज्यको स्थापना, प्रदेश र स्थानीय तह, जिल्लाहरू, राजनीतिक दलहरू, निर्वाचन प्रणाली, प्रतिनिधित्व आदिका बारेमा हामीले यो च्याप्टरमा अध्ययन गर्दछौँ। सर्वप्रथम अब हामी शासन व्यवस्था कस्तो शासन व्यवस्थामा हामी रहेका छौँ भन्दाखेरि चाहिँ हाम्रो संविधानले नै के भनेको छ भन्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन व्यवस्थामा चाहिँ हामी रहेका छौँ। राज्य शक्तिको प्रयोग कानुनद्वारा है, संविधानमा भएका अनुसूची 5, 6, 7, 8, 9 अनुसार विभिन्न तहहरूले चाहिँ एक आपसमा आफ्ना अधिकारहरूको पालना गर्नका लागि विभिन्न नियमहरू, कानुनहरू बनाएर उनीहरू आफैले गरिरहेका छन्। हामी अहिलेसम्म आउँदाखेरि हाम्रो शासन व्यवस्थामा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था हामीले मानेका छौँ। त्यही अनुसार अहिलेसम्म हामी दुई पटक दुईवटा इलेक्सन गरेर चाहिँ स्थानीय तहलाई चाहिँ ग्रासरुट लेभलदेखि नै नेतृत्व विकासदेखि लिएर प्रब्लमलाई चाहिँ ग्रासरुट लेभलबाटै रिकग्नाइज गरेर त्यहीँबाट एनालाइसिस गरेर विभिन्न प्रकारका समस्याहरू हामीले त्यहीँ यहीँबाट यो लोकल लेभलबाटै ग्रासरुट लेभलबाटै सम्पन्न गर्न ती समस्याहरूलाई चाहिँ समाधान गर्न सकिरहेका छौँ। अब हामी सबैभन्दा पहिला हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था हामीले च्याप्टर 2 मा सङ्घीयताका विषयमा अध्ययन गऱ्यौँ। अब हामी गणतन्त्र र लोकतन्त्रका विषयमा अध्ययन गर्दछौँ। सर्वप्रथम लोकतन्त्र भनेको के हो यो बुझ्नु आवश्यक पर्छ। अब सर्वप्रथम के छ भन्दाखेरि यो भनेको चाहिँ विधिसम्मत शासन हो, व्यवहारसम्मत शासन हो, विवेकसम्मत शासन हो, पर्यावरण अनुकूल हो, पूर्वानुमान योग्य शासन व्यवस्था हुन्छ भने हामी त्यसलाई लोकतन्त्र भन्दछौँ। अब के बुझ्नुपर्छ भन्दाखेरि जनताको जनताका लागि र जनताले गर्ने शासन भनेर चाहिँ अमेरिकाका राष्ट्रपति अब्राहम लिङ्कनले चाहिँ यसको परिभाषा दिएका थिए। त्यसैगरी जनताको चाहना, आवाज र छनौट अनुरूपको शासनलाई हामी लोकतन्त्र भन्दछौँ। नागरिकको प्रत्यक्ष निगरानी र नियन्त्रणमा रहेको शासन व्यवस्था लोकतान्त्रिक शासन व्यवस्था हो। शक्तिको स्रोत जनता, जनचाहना अनुसार शासन हुन्छ भने त्यसरी नागरिक सेवक सरकार हुन्छ भने हामी त्यसलाई लोकतन्त्र भन्दछौँ। भनेपछि के बुझ्नु पर्यो भन्दाखेरि शक्तिको स्रोत भनेको जनता हो। लोकतन्त्रमा जनचाहना अनुसार हामीले शासन गर्नुपर्छ। लोकतान्त्रिक शासन व्यवस्था जनचाहना अनुसार सञ्चालित हुन्छ। नागरिकको सेवक सरकार हो। सरकारले नागरिकको सेवकका रूपमा काम गर्नुपर्छ, न कि शासकका रूपमा। गरिब, कमजोर, अल्पसङ्ख्यकको समान हैन सम्मान, त्यसरी सुरक्षा, त्यसरी संरक्षण र अधिकारका लागि गरिने शासन नै लोकतान्त्रिक शासन हो। फरकपनाको पनि सम्मान, स्वीकार र सदुपयोग गरिन्छ। भनिन्छ लोकतन्त्रमा बहुमतको शासन हुन्छ र अल्पमतको कदर गरेर अगाडि बढ्नुपर्ने हुन्छ। भनेपछि यहाँ फरक मत राख्नेहरूको पनि उत्तिकै सम्मान हुन्छ, उनीहरूको पनि स्वीकार गरिन्छ, उनीहरूलाई पनि र उनीहरूको पनि प्रयोग गरिन्छ। उनीहरूका रायहरू, इच्छा, भावना व्यक्त, उनीहरूले व्यक्त गरेका भावनाहरू पनि राज्य सञ्चालन गर्ने, शासन गर्ने त्यो संवैधानिक अधिकार प्राप्त संस्थाले चाहिँ उनीहरूलाई पनि सम्मान गर्नुपर्छ। बहुदलीय प्रतिस्पर्धात्मक शासन हुन्छ, यसमा बहुलवादमा आधारित शासन व्यवस्था हुन्छ। छुट्टा छुट्टै वादहरू भएकाले पनि इलेक्सनमा गएर कम्पिटिसन गरेर त्यहाँ चाहिँ प्रतिस्पर्धा गरेर चाहिँ उनीहरू शासन व्यवस्थामा आउँछन् भने त्यस्तो प्रकारको शासनलाई हामी लोकतन्त्र भन्दछौँ। अब लोकतन्त्र पनि दुई किसिमका हुन्छन्, प्रत्यक्ष लोकतन्त्र र अप्रत्यक्ष लोकतन्त्र। लोकतन्त्र के हो? प्रत्यक्ष लोकतन्त्र भनेको के हो भन्दाखेरि सम्पूर्ण जनता शासन प्रक्रियामा सहभागी हुन्छन्। यसमा सम्पूर्ण जनताहरूले चाहिँ शासन प्रक्रियामा सहभागी हुन्छन्। जनताहरू एक ठाउँमा जम्मा भएर विभिन्न किसिमका नीति, योजना, कार्यक्रम, कानुनहरू त्यो निर्माण गर्छन् र उनीहरू आफैले कार्यान्वयन गर्छन्। थोरै जनसङ्ख्या भएको देशमा यो प्रत्यक्ष लोकतन्त्र प्र्याक्टिस गर्न पोसिबल हुन्छ। जस्तै स्विजरल्यान्डमा चाहिँ यो प्रत्यक्ष लोकतन्त्रको शासन सञ्चालन भइरहेछ। यसमा के हुन्छ भन्दाखेरि लोकतन्त्र, प्रत्यक्ष लोकतन्त्रका विधिहरू भनेका चाहिँ जनमत सङ्ग्रहहरू, लोकमत सङ्ग्रहहरू, प्रत्याह्वान, त्यसरी अग्रसरता आदि विधिहरू प्रयोग गरेर चाहिँ हामीले प्रत्यक्ष लोकतन्त्रको अभ्यास गर्न सकिरहेका हुन्छौँ, सक्छौँ। र स्विजरल्यान्ड जस्तो देशमा अथवा थोरै जनसङ्ख्या भएको देशमा यस्ता प्रत्यक्ष लोकतन्त्रबाट उनीहरूले शासन सञ्चालन गरिरहेका छन्। अब अर्को छ अप्रत्यक्ष लोकतन्त्र।
अथवा प्रतिनिधिमूलक लोकतन्त्र पनि भन्न सक्छौँ यसलाई हामी। धेरै जनसङ्ख्या भएको देशमा सबैले शासन प्रक्रियामा चाहिँ भाग लिन सम्भव हुँदैन हो। त्यसकारण सबै नागरिकहरूले चाहिँ शासन प्रक्रियामा भाग लिन सम्भव नभएका कारणले उनीहरूले चाहिँ आफ्ना प्रतिनिधि मार्फत शासन सञ्चालन गर्छन् भने त्यसलाई हामी अप्रत्यक्ष अथवा प्रतिनिधिमूलक लोकतन्त्र भन्दछौँ। यसमा जनप्रतिनिधिहरू छनौट गरी शासन गराउने व्यवस्था गरिएको हुन्छ अप्रत्यक्षमा। जस्तै नेपाल, अमेरिका, होइन, इन्डिया जस्ता देशहरूमा अप्रत्यक्ष लोकतन्त्र व्यवस्था व्यवहारमा लागू गरिएका छन्। त्यसरी अब यसका स्वरूपहरू चाहिँ विभिन्न किसिमका स्वरूपमा चाहिँ यो अप्रत्यक्ष लोकतन्त्र त्यस्ता स्वरूपमा हुन्छ। जस्तै अब उदारवादी अथवा पुँजीवादी लोकतन्त्र हुन्छ भने मार्क्सवादी अथवा क्रान्तिकारी लोकतन्त्र हुन्छ। त्यसरी समाजवादी, होइन, समावेशी लोकतन्त्र, सहभागितामूलक लोकतन्त्र भनेपछि हामीले के बुझ्नुपर्छ भन्दाखेरि हामीले कस्तो किसिमका स्वरूपमा ग्रहण गरेका छौँ भन्दा हामी चाहिँ उदारवादी लोकतन्त्र हामीले मानेका छौँ, समाजवादी लोकतन्त्र मानेका छौँ, त्यसै गरी समावेशी लोकतन्त्र मानेका छौँ। हामीले विभिन्न किसिमका तहहरूमा शासन प्रक्रियामा हरेक तहका, होइन, हरेक समुदायको, हरेक जाति, भाषा, धर्म, संस्कृतिका जनताहरूको समावेशी तरिकाले, सहभागितामूलक तरिकाले हामीले शासन गरेका छौँ। त्यसकारण हामीले के भन्न सक्छौँ भने हाम्रो लोकतन्त्र अप्रत्यक्ष लोकतन्त्रका साथसाथै हाम्रो समाजवादी लोकतन्त्र हो। त्यसरी हामी उदारवादी युगमा प्रवेश गरिसकेका छौँ। हामी समानुपातिक समावेशी, होइन, सिद्धान्तमा चाहिँ हामीले लोकतन्त्रमा यसरी सिद्धान्तहरू अवलम्बन गरेका छौँ। भनेपछि हामीले के बुझ्नुपर्छ भन्दाखेरि हामी समाजवादी, समावेशी, सहभागितामूलक, उदारवादी लोकतन्त्र भएको मुलुक हो भनेर बुझ्नुपर्छ। अब त्यसै गरी हामी अर्को तरिकामा छौँ, समावेशी लोकतन्त्र। अब त्यो च्याप्टर, अब अर्को कन्टेन्ट छ समावेशी लोकतन्त्र भनेको के हो? समावेशी भनेपछि सबैलाई शासन प्रक्रियामा सबैलाई समावेश गरिने किसिमको लोकतान्त्रिक पद्धति छ भने हामी त्यसलाई समावेशी लोकतन्त्र भन्दछौँ। शासनमा का लाभहरू गरिब, कमजोर, अल्पसङ्ख्यक, पिछडिएका क्षेत्रका नागरिकहरूको समेत अर्थपूर्ण सहभागिता, स्वामित्व र हिस्सा कायम रहेको शासन छ भने हामी त्यसलाई समावेशी लोकतन्त्र भन्न सक्छौँ। समानुपातिक समाज र समावेशी राज्य हासिल भई सबैको हक हितको रक्षा, सम्मान र भएको अवस्थालाई हामी समावेशी लोकतन्त्र भन्दछौँ। अल्पसङ्ख्यकका लागि पनि राज्यले विशेष व्यवस्था गरेको हुन्छ यो समावेशी लोकतन्त्रमा। राज्यका सबै वर्ग, क्षेत्र र समुदायको कानुन बनाउने र कार्यान्वयन गर्ने ठाउँमा समावेश भएका हुन्छन्। सबै वर्गका, क्षेत्रका, समुदायका, भाषा, जात जाति, वेशभूषाका व्यक्तिहरू उनीहरू चाहिँ कानुन बनाउने र कार्यान्वयन गर्ने ठाउँमा समावेश भएका हुन्छन् भने हामी त्यस्तो लोकतन्त्रलाई समावेशी लोकतन्त्र भन्दछौँ। प्रतिनिधिमूलक लोकतन्त्रको कमी कमजोरी हटाइएको हुन्छ। यसमा प्रतिनिधिमा चाहिँ जनताले आफ्ना प्रतिनिधिहरू छनौट गरेर शासन प्रक्रियामा सहभागी गराएका हुन्छन्। त्यसरी प्रतिनिधि छनौट गर्दाखेरि इलाइट वर्गको क्याप्चर हुनसक्छ हो। त्यसबाट भएका कमी कमजोरीहरूलाई चाहिँ हामीले निर्मूल गर्नका लागि चाहिँ समावेशी लोकतन्त्र अभ्यास गरिरहेका छौँ भनेर बुझ्नुपर्छ। अब अर्को महत्त्वपूर्ण टपिक रहेको छ अद्यावधिक निर्वाचन र आवधिक निर्वाचन र लोकतन्त्रको अन्तर्सम्बन्ध। लोकतन्त्र र आवधिक निर्वाचनबीच कसरी इन्टररिलेटेड हुन्छन्, यिनीहरूले चाहिँ लोकतन्त्रलाई संस्थागत सुदृढ गर्नको लागि आवधिक निर्वाचनले कसरी भूमिका निर्वाह गरिरहेका हुन्छ भनेर चाहिँ हामीले यो कन्टेन्ट, यो टपिकमा अध्ययन गर्न गइरहेका छौँ। अब सर्वप्रथम त प्रत्यक्ष लोकतन्त्र सम्भव र व्यवहारिक नभएकाले चाहिँ निर्वाचन मार्फत प्रतिनिधिमूलक लोकतन्त्र अभ्यास गरिन्छ। के बुझ्नु पर्यो भन्दाखेरि सबै जनताहरूलाई, ठुलो जनसङ्ख्या, धेरै जनसङ्ख्या भएको देशमा सबै जनताहरूलाई कानुन निर्माण गर्ने, कानुन कार्यान्वयन गर्ने ठाउँमा उनीहरूलाई चाहिँ संलग्न गर्न व्यवहारिक र सम्भव नभएकाले चाहिँ निर्वाचन मार्फत प्रतिनिधिहरू चाहिँ छनौट गर्ने र त्यही प्रतिनिधिहरू मार्फत शासन गर्ने व्यवस्था अभ्यास गरिरहेको हुन्छ र गरिएको पनि छ। सरकारको वैधानिकता र सार्वभौम सत्ताको प्रयोग गर्ने संयन्त्र नै यिनीहरू लोकतान्त्रिक प्रतिनिधिहरूले चाहिँ सरकारको वैधानिकता र सार्वभौम सत्ताको प्रयोग गर्ने अधिकार पाएका हुन्छन्। शासनलाई अनुमान योग्य र परीक्षण योग्य बनाउनको लागि आवधिक निर्वाचन महत्त्वपूर्ण हुन्छ। किन भन्दाखेरि अब निर्वाचनमा अहिले गरेको सरकारको कामको प्रगति हेरेर, कामको राम्रा नराम्रा पक्ष हेरेर उनीहरू चाहिँ अर्को कार्यकालमा सरकारमा दोहोरिन्छन् अथवा दोहोरिँदैनन् भन्ने पूर्व अनुमान गर्न सकिन्छ हो। त्यसकारण हामीले के बुझ्न सक्छौँ भने यो चाहिँ पूर्वानुमान योग्य हुन्छ भनेर बुझ्नुपर्छ। त्यसरी निश्चित समयमा चुनाव हुने भएकाले शासन निरङ्कुश हुन पाउँदैन। के बुझ्नु पर्यो भन्दाखेरि यदि शासन निरङ्कुश भयो भने अर्को पटक इलेक्सनमा जाँदाखेरि उसको अप्रत्यक्ष होइन एकदम नराम्रो तरिकाले चाहिँ हार हुन्छ। त्यसकारण उनीहरू चाहिँ निरङ्कुश हुन सक्दैनन् भन्ने चाहिँ धारणा यसले राख्दछ आवधिक निर्वाचनले। त्यसरी यसमा चाहिँ लोकल लेभलमा लिडरसिप डेभलपमेन्ट गर्न, नेतृत्व विकास गर्नको लागि पनि आवधिक निर्वाचन आवश्यक पर्दछ।
त्यसै गरी गभर्मेन्टलाई चाहिँ अकाउन्टेबल बनाउनको लागि यो आवधिक निर्वाचन महत्त्वपूर्ण हुन्छ। किन भन्दाखेरि सरकारलाई जिम्मेवारी बनाउनको लागि, जिम्मेवार बनाएन भने सरकार निरङ्कुशतामा जान सक्छ, सरकारले स्वेच्छाचारी शासन गर्न सक्छ। यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि जनताको आवश्यकताहरू भुलेर राज्य सरकारका शासकहरूले चाहिँ आफ्ना मोजमस्तीमा रमाउने गर्न सक्छन्। त्यसैको कारणले त्यसलाई नियन्त्रण गर्नको लागि आवधिक निर्वाचन महत्त्वपूर्ण हुन्छ। यसले सरकारलाई उत्तरदायी र जवाफदेही बनाउनको लागि एकदम महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। त्यसै गरी चाहना र भावनाको परीक्षण गरी नयाँ कार्यदिशा तय गर्छ। भनेपछि जनताको चाहना के छ, जनताको भावना के छ, त्यसलाई परीक्षण गरेर जनताले दिएको म्यान्डेट अनुसार शासन गर्ने शासकहरूले नयाँ कार्यदिशा तय गर्न सक्छन् आवधिक निर्वाचनले। त्यसै गरी राजनीतिक, सामाजिक र आर्थिक चेतना बढ्छ। इलेक्सन हुन्छ, इलेक्सनमा आफ्नो दलको घोषणापत्रहरू चाहिँ प्रचार प्रसार गर्छन्, दलले के गर्छ, दलको नीति कार्यक्रमहरू घोषणा गर्छन्, के छ आर्थिक स्थिति, कसरी कहाँ अगाडि बढाउने, कुन दिशामा लाने, माइलस्टोनहरू कहाँ गएर कसरी सेट गरेको छ, सबै कुराहरू चाहिँ राजनीतिक दलले जनचेतनाहरू चेतना जगाउँछन्। समुदायमा गएर गाउँ गाउँ, टोल टोल, बस्ती बस्तीमा गएर चाहिँ उनीहरूले राजनीतिक, सामाजिक, आर्थिक चेतना भर्ने काम गर्दछन्। त्यसकारण आवधिक निर्वाचनले गर्दाखेरि जनताको सामाजिक, आर्थिक, राजनैतिक, सांस्कृतिक चेतनाको स्तर पनि बढिरहेको छ। त्यसै गरी हामीले के भन्न सक्छौँ भन्दाखेरि राजनीतिक दलले पनि यसरी इलेक्सन हुँदाखेरि सुध्रने मौका पाउँछन्। उनीहरूले यो इलेक्सनमा हारे भने हाम्रो कमी कमजोरीहरू के के थिए र हामीले हार्यौँ भन्ने समीक्षा गर्छन् र उनीहरूले चाहिँ पहिला भएका गल्ती कमी कमजोरीहरू सुधार्ने मौका पाउँदछन्। तसर्थ हामीले के बुझ्नुपर्छ भन्दाखेरि आवधिक निर्वाचन र लोकतन्त्रको अन्तर सम्बन्ध कस्तो हुन्छ भन्दाखेरि प्रत्यक्ष लोकतान्त्रिक चाहिँ यो लोकतान्त्रिक व्यवस्था सम्भव नभएकाले हामीले प्रतिनिधिमूलक अथवा चुनाव गरेर चाहिँ हामीले लोकतन्त्र त्यसरी चाहिँ अगाडि बढाइरहेका छौँ। अब सरकारको वैधानिकता र सार्वभौम सत्ताको प्रयोग गर्ने इलेक्सन मार्फत त्यसरी शासकलाई अनुमानयोग्य होइन, शासकलाई चाहिँ एकदम अकाउन्टेबल बनाउने, शासनलाई अनुमान योग्य र परीक्षण योग्य बनाउने, त्यसरी निश्चित समयमा चुनाव हुने भएकाले चाहिँ शासन निरङ्कुश हुँदैन। लोकल लेभलमा चाहिँ लिडरसिप डेभलपमेन्ट गर्नेदेखि लिएर चाहना र भावनाको परीक्षण गरी नयाँ कार्यदिशाहरू तय गर्ने भएका साथसाथै सामाजिक, राजनीतिक, आर्थिक चेतना पनि जनताको बढाउने भएकाले आवधिक निर्वाचन र लोकतन्त्रहरू बिचको अन्तर सम्बन्ध यसरी जनाउन सकिन्छ। उनीहरू बिचको अन्तर सम्बन्ध चाहिँ एकदम समानुपातिक र प्रत्यक्ष रहेको छ भनेर बुझ्न सक्छौँ। अब अर्को महत्त्वपूर्ण छ लोकतन्त्रमा राजनीतिक दलको भूमिका। राजनीतिक दलले लोकतन्त्रमा कस्तो कस्तो भूमिका हुन्छ, कस्तो भूमिका निर्वाह गर्नुपर्छ भन्ने विषयमा चाहिँ हामी यो टपिकमा अध्ययन गर्न गइरहेका छौँ। अब सर्वप्रथम त हामीले के बुझ्नुपर्छ भन्दाखेरि एकै खालको राजनीतिक विचार र कार्यक्रममा विश्वास गर्ने समूहहरूलाई चाहिँ हामीले राजनीतिक दल भनेर बुझ्नुपर्छ। भनेपछि राजनीतिक दल भन्नाले कस्तो भनेर बुझिन्छ भन्दाखेरि एउटै राजनीतिक विचार र कार्यक्रममा विश्वास राख्ने जनताहरूको समूहलाई हामीले राजनीतिक दल भनेर बुझ्नुपर्छ। राजनीतिक दलमा एउटै दलमा चाहिँ एउटै किसिमका राजनीतिक विचार हुन्छ, कार्यक्रमहरूमा विश्वास गर्ने जनसमुदायहरू हुन्छन्, सदस्यहरू हुन्छन्। तर अहिले के छ भन्दाखेरि मार्क्सेली त्यो हिस्ट्री अनुसार, मार्क्सेली व्यवहार अनुसार दुई लाइनको सङ्घर्ष भनेर पनि जनाउन सकिन्छ। भनेपछि राजनीतिमा राजनीतिक दलहरूमा दुई लाइनका वर्ग सङ्घर्ष पनि हुन्छ। भनेपछि एउटै कार्यक्रमहरू पनि नहुन सक्छन्, तर उनीहरू चाहिँ सङ्गठित रूपमा भएका सङ्गठित रूपमा मिलेर बसेका हुन्छन्, कार्यक्रम एउटै कार्यक्रमहरू प्रति विश्वास गर्ने किसिमका हुन्छन् भनेर चाहिँ बुझ्नुपर्छ। तर हामीले के त्यो साथसाथै के भुल्नु हुँदैन भन्दाखेरि मार्क्सेली यो दृष्टिकोण अनुसार के छ भन्दाखेरि दुई लाइनको सङ्घर्ष पनि हुन्छ। त्यसकारण एउटै राजनीतिक विचार हुँदैमा मात्र दल बन्छ भन्ने भनाइलाई हामीले न्यारो कन्सेप्टलाई चाहिँ अलिकति ब्रोड बनाउनु पर्नेछ। किन भन्दाखेरि एउटै दलमा पनि दुई लाइनको सङ्घर्ष भएको हामीले देख्न सक्छौँ भनेर बुझ्नुपर्छ। त्यसपछि अर्को के छ भन्दा लोकतन्त्रको रक्षा, विकास र सामाजिकीकरण गर्नको लागि राजनीतिक दलको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसै गरी एउटै राजनीतिक विचार भएकाले चाहिँ विचार भएकाहरूलाई सङ्गठित गर्ने, समूहमा स्ट्रेन्थ गेन गर्ने पनि यो राजनीतिक दलले लोकतन्त्रमा त्यसरी आफ्नो भूमिका निर्वाह गरेका हुन्छन्। त्यसरी सङ्गठनभित्र नेतृत्व चुन्न तथा कार्यक्रम पारित गर्न लोकतान्त्रिक अभ्यास गर्न सक्छन्। यसले गर्दाखेरि लोकतन्त्र सुदृढीकरण हुन्छ। त्यसरी नेतृत्व विकास गर्न राजनीतिक दलले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। जनपरिचालन गर्नेदेखि लिएर निर्वाचनमा भाग लिने, जनताको र सरकारबिचको पुलको काम गर्ने काम पनि राजनीतिक दलले गर्दछ। त्यसरी विभिन्न किसिमका आन्दोलन समाज सुधार्नको लागि सामाजिक सांस्कृतिक तरिकाले विभिन्न किसिमका आन्दोलनहरू गर्नुपर्ने हुन्छ। सामाजिक द्वन्द्व समाधान गर्नको लागि विभिन्न किसिमका हरेक समस्याहरूको समाधान गर्नको लागि चाहिँ नेतृत्व दिने काम भनेको राजनीतिक दलले गर्दछ। त्यसरी लोक कल्याणमा जोड दिने भएकाले चाहिँ राजनीतिक दलको भूमिका लोकतन्त्रमा अत्यन्त महत्त्वपूर्ण हुन्छ भनेर बुझ्नुपर्छ। हामीले राजनीतिक दलको भूमिका त बुझ्यौँ, लोकतन्त्रमा राजनीतिक दलको कस्तो भूमिका हुन्छ भन्ने विषयमा अध्ययन गरिसकेपछि लोकतन्त्रमा राजनीतिक दल मात्र हुँदैनन्, राजनीतिक दललाई इलेक्सन गरेर आफ्नो प्रतिनिधि बनाउने मतदाता पनि हुन्छन्। हो, अब मतदाताको भूमिका के हुन्छ त भन्ने विषयमा अध्ययन गर्न जाँदाखेरि चाहिँ मतदाताहरूले चाहिँ पहिलो भनेको चाहिँ उनीहरूकोले चाहिँ विवेकशील रूपमा विवेकशील भएर मतदान गर्नुपर्ने हुन्छ। उनीहरूले विचार, राजनीतिक दलको विचार, घोषणाहरू, घोषणापत्रको अध्ययन गरेर बुझेर विवेकशील तरिकाले मतदान गर्नुपर्ने एउटा महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसरी सरकारको कामको निष्पक्ष मूल्याङ्कन गर्ने, निष्पक्ष भएर निर्वाचन मूल्याङ्कन गर्ने, सरकारको काम कमी कमजोरीहरू केलाउने, सरकारका राम्रा कामहरूलाई चाहिँ सहयोग गर्ने कामहरू पनि मतदाताले गर्नुपर्छ। त्यसरी नागरिक हक अधिकारप्रति सचेत रहँदै अरूको अधिकारको पनि सम्मान गर्नुपर्छ। भनेपछि मतदाताहरूले के बुझ्नुपर्छ भन्दाखेरि नागरिक हकको अधिकारप्रति सचेत रहँदै अरूको अधिकारको सम्मान गर्नुपर्छ। आफ्नो अधिकार पालना गर्दाखेरि अरूको अधिकार हनन हुन दिनु भएन। त्यसरी कर्तव्य पालना गर्नु पर्यो। संविधान तथा ऐन कानुनमा लेखिएका सामाजिक सांस्कृतिक रूपले चाहिँ यो सिफारिस भएका तय भएका कर्तव्यहरूलाई चाहिँ पालना गर्नु पनि मतदाताको अर्को महत्त्वपूर्ण भूमिका हो। त्यसरी सार्वजनिक ऐन कानुनको जानकारी लिने र पालना गर्ने काम पनि मतदाताको हुन्छ। राजस्व र करमा सहभागिता जनाउने, निर्वाचित जनप्रतिनिधि र फरक दल एवं विचारको पनि सम्मान गर्ने गर्नुपर्छ भने बहुमतको स्वीकार र अल्पमतको कदर पनि गर्नुपर्छ। त्यसरी राम्रो कामको समर्थन गर्ने र खराब कामको विरोध गर्नुपर्छ भन्ने नीति योजना र निर्माणमा विभिन्न किसिमका नीति योजना निर्माण गर्दाखेरि अथवा कानुन निर्माण गर्दाखेरि, कानुन गर्दाखेरि चाहिँ सक्रिय रूपमा सहभागी हुनु चाहिँ मतदाताहरूको लोकतन्त्रमा भूमिका रहेको छ। अब हामीले यति पढिसकेपछि अब अर्को महत्त्वपूर्ण टपिक रहेको छ, संविधानले लोकतन्त्र संस्थागत गर्न गरेका व्यवस्था। हाम्रो नेपालको संविधानले चाहिँ अहिले वर्तमान संविधानले चाहिँ लोकतन्त्र संस्थागत गर्नको लागि के के व्यवस्था गरेको छ भनेर चाहिँ अध्ययन गर्नु अपरिहार्य हुने भएकाले अब के बुझ्नुपर्छ भन्दाखेरि हाम्रो संविधानले चाहिँ हाम्रो संविधानको प्रस्तावनामै लोकतान्त्रिक मूल्य मान्यताको आत्मसात गरेको छ। हाम्रो संविधानले प्रस्तावनामै लोकतान्त्रिक मूल्य मान्यताको आत्मसात गर्ने गरी शासन सञ्चालन गर्ने भनेर उल्लेख गरेको छ। त्यसका साथसाथै संविधानले शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलनको व्यवहारमा अपनत्व गर्ने, त्यसलाई व्यवहारमा अपनाइने भनेर चाहिँ उल्लेख गरेको छ। त्यसरी नेपालको संविधानमा 31वटा मौलिक हकको व्यवस्था गरेको छ। संवैधानिक उपचारको हकदेखि लिएर 3 तहको अदालतको व्यवस्था गरेको छ। त्यसरी समानुपातिक समावेशी शासन व्यवस्थाको कार्यान्वयन गरेको छ। त्यस्तो व्यवस्थालाई हामीले हाम्रो संविधानले राखेको छ, परिकल्पना गरेको छ। त्यसरी बालिक मताधिकार 5-5 वर्षमा इलेक्सन हुने व्यवस्था पनि गरेको छ। यसले हाम्रो लोकतन्त्र संस्थागत गर्नको लागि संविधानमा विभिन्न किसिमका होइन इलेक्सनहरू गर्नेदेखि लिएर बहुमतको शासन र अल्पमत चाहिँ प्रतिपक्षमा रहने हाम्रो संवैधानिक व्यवस्था रहेको छ। अनि बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन चाहिँ हाम्रो संसदीय शासन चाहिँ हाम्रो शासकीय स्वरूपमै दिएको छ। नेपालको संविधानको धारा 76मै त्यही 74मै त्यही भनेको छ। 76 अनुसार चाहिँ बहुमतको सरकार बनाउने भनेर व्यवस्था गरेको छ। त्यसरी प्रेस स्वतन्त्रता, सूचनाको हक, समानताको हक, विभिन्न किसिमका सञ्चारको हकदेखि लिएर धेरै किसिमका मौलिक हकको व्यवस्था गरेर शासनलाई चाहिँ शासनका हरेक काम कारबाहीलाई चाहिँ पारदर्शी रूपमा बनाउने व्यवस्था गरेको छ। त्यसरी नेपालको संविधानमा आर्थिक कार्यप्रणालीको समेत व्यवस्था गरेको छ। नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन, कानुनको कानुनकोमा उल्लेख गरे बाहेक कर उठाउन र ऋण लिन नपाउने भनेर पनि हाम्रो आर्थिक कार्यप्रणालीमा व्यवस्था गरेको छ। यसरी हामीले चाहिँ हाम्रो संविधानले लोकतन्त्रलाई संस्थागत गर्न यस्ता यस्ता व्यवस्थाहरू उल्लेख गरेको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब अर्को महत्त्वपूर्ण टपिक छ, हामी विभिन्न किसिमका कालखण्डहरू पार गरेर आयौँ। सशस्त्र द्वन्द्वदेखि लिएर विभिन्न किसिमका आन्दोलनहरूको पनि नेतृत्व भए हामीले देख्दाखेरि। अब हामी यहाँसम्म 2072को संविधानसम्म आइपुग्दाखेरि हामी 47बाट सर हेर्दाखेरि 47मा भएको संविधान, नेपाल अधिराज्यको संविधानमा भएका विभिन्न कमी कमजोरी हटाउनको लागि 2052 फागुन 1 गतेदेखि सशस्त्र द्वन्द्व भयो। त्यसपछि 2063 मङ्सिर 5 गतेसम्म सशस्त्र द्वन्द्वले विभिन्न स्वरूपहरू ग्रहण गर्दै गए। देशमा अशान्तिको स्थिति भयो। अशान्तिले गर्दाखेरि देशको शासन सञ्चालन सुव्यवस्था कायम गर्नको लागि, शान्ति सुव्यवस्था कायम गर्नको लागि गाह्रो भयो। देशको शासन हैन मा अमन चैन कायम गर्न सकिएन। विभिन्न किसिमका हत्या हिंसाको पुरै आँधी बेहेरी आयो।
बाढी आयो। यसले गर्दाखेरि चाहिँ अब शान्ति ल्याउन सम्भव नहुने स्थिति भयो। तर पनि विभिन्न किसिमका तत्त्वहरूले गर्दाखेरि चाहिँ देशमा सशस्त्र द्वन्द्वमा रहेको शक्तिलाई मूलधारको नेतृत्वमा ल्याउन, मूल राजनीतिक केन्द्रमा, मूलधारको राजनीतिक केन्द्रमा ल्याउनको लागि एउटा सम्झौता भयो। त्यो सम्झौताको नाम हो विस्तृत शान्ति सम्झौता। नेपालको इतिहासमा सबैभन्दा महत्त्वपूर्ण घटना यो महत्त्वपूर्ण सम्झौता अन्तर्गत रहेको छ। अनि यसले देशमा भएको गृहयुद्धलाई समाप्त गर्नेका साथसाथै देशको राजनीतिक परिवर्तनलाई एउटा संस्थागत गरी आर्थिक परिवर्तनतिर अग्रगामी गराउनको लागि यो सम्झौताले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। अब नेपाल सरकार र नेकपा माओवादीले विक्रमसम्म 2063 मङ्सिर 5 गते 10 वर्षभन्दा लामो नेपाली गृहयुद्धलाई अन्त्य गर्ने घोषणा गर्दै हस्ताक्षर गरेको पत्र हो विस्तृत शान्ति सम्झौता। अब यस सम्झौताले चाहिँ नेकपा माओवादीलाई शान्तिपूर्ण राजनीतिमा आउन र सरकारमा सहभागी हुनको लागि बाटो खुलेको थियो। यस सम्झौतामा विद्रोही पक्षबाट नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले र सरकारको तर्फबाट तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले हस्ताक्षर गरेका थिए। अब यसका मुख्य मुख्य बुँदाहरू के के छन्? विस्तृत शान्ति सम्झौताको मुख्य मुख्य बुँदाहरूको बारेमा अध्ययन गर्दै जाँदाखेरि सशस्त्र लडाइँको औपचारिक अन्त्यको घोषणा भयो। त्यसैगरी 2064 जेठभित्र संविधान सभाको चुनाव हुने भनेर घोषणा गरियो। त्यसरी माओवादी सेना र हतियार र नेपाली सेनाको हतियारको संयुक्त राष्ट्रसङ्घ युएनओद्वारा प्रमाणीकरण र अनुगमनको व्यवस्था गरियो। त्यसरी माओवादीद्वारा कब्जा गरेका सम्पूर्ण सम्पत्तिहरू फिर्ता दिइयो। मानव अधिकार र अन्तर्राष्ट्रिय मानव अधिकारको सम्बन्धी विभिन्न किसिमका कानुनहरूको पूर्ण पालना गर्ने भनेर दुवै पक्षले प्रतिबद्धता जाहेर गरे। राजाको सम्पूर्ण राजनीतिक अधिकारको अन्त्य गरियो। उच्च स्तरीय सत्य निरूपण तथा मेलमिलाप आयोगको गठन गरियो। माओवादी सेनाका लडाकुहरूको रेखदेख, समायोजन र पुनर्स्थापनाको लागि विशेष व्यवस्था गरियो। हात हतियार, गोलीगट्ठा र विस्फोटक पदार्थ साथमा लिई आवत जावत गर्न गैर कानुनी मानियो। त्यसै गरी राजा वीरेन्द्रका सबै सम्पत्तिहरू र ऐश्वर्यको सबै सम्पत्ति नेपाल ट्रस्टको नाममा ल्याउने विषयमा समझदारी भयो। त्यति मात्र होइन, नेपालको संविधानमा अन्तरिम संविधान जारी गर्दै अब त्यसलाई चाहिँ संस्थागत गर्दै नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राष्ट्रिय व्यवस्थामा अगाडि बढाउनको लागि पनि हाम्रो यो विस्तृत शान्ति सम्झौताको महत्त्वपूर्ण भूमिका अन्तर्गत रहेको छ। यसैले देशमा धर्मनिरपेक्षतालाई, समावेशी शासनलाई एकदम सुदृढ गर्यो। धर्मनिरपेक्षता त 2063 जेठको 4 गते नै आइसकेको थियो भने, तर यसलाई संस्थागत गर्ने अभिभारा भने यही विस्तृत शान्ति सम्झौतालाई नै मान्नुपर्छ भनेर चाहिँ हामीले बुझ्नुपर्छ। अब त्यसपछि हामी शान्ति सम्झौता भयो। शान्ति सम्झौता भएपछि इलेक्सन भयो। 2064 चैत्र 28 गते पहिलो संविधान सभाको लागि निर्वाचन भयो। त्यो इलेक्सनले त्यो संविधान सभाले संविधान जारी गर्न नसकिसकेपछि 2070 मङ्सिर 4 गते अर्को इलेक्सन भयो। त्यसपछि 2072 असोज 3 गते नेपालले नयाँ संविधान सभाबाट पहिलोपटक संविधान जारी गर्यो। जनताको नाममा जारी भएको यो संविधान निर्माण गर्न सङ्घीय राज्यको स्थापना समेत भइसकेको छ। यसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन व्यवस्थालाई सुदृढ गर्नको लागि नेपालको संविधान, वर्तमान संविधानको महत्त्वपूर्ण भूमिका रहेको छ। अब हामी संविधान निर्माणको अन्तर्गत गएका छौँ। जनमत सङ्ग्रहदेखि लिएर विभिन्न किसिमका विधिहरू प्रयोग गरिन्छ। संविधान निर्माण र सङ्घीय राज्यको स्थापनाका विषयमा हामी अध्ययन गर्न जाँदाखेरि हाम्रो संविधान निर्माण विधिहरू अन्तर्गत देशको राजनीतिक, आर्थिक, सामाजिक अवस्थाले त्यसलाई प्रभाव पार्छ। देशको जियोपोलिटिक्सको स्थिति के छ, जनताको चाहना र आवश्यकता के छ भन्ने विषयले पनि संविधान निर्माणलाई महत्त्वपूर्ण प्रभाव पार्दछ। अब संविधान निर्माणका विधिहरू अन्तर्गत सबैभन्दा प्रचलित विधि र नेपालको वर्तमान संविधान घोषणा भएको विधि भयो संविधान सभाबाट। नेपालको वर्तमान संविधान 2072 चाहिँ संविधान सभाबाट जारी गरिएको हो। नेपालमा 601 जना संविधान सभा सदस्यहरूबाट यो संविधान निर्माण भएको हो। राजनीतिक दलको सहमति पनि अर्को संविधान निर्माणका विधिहरू हुन्। नेपालको अन्तरिम संविधान 2063 राजनीतिक दलको सहमतिबाट जारी गरिएको संविधान हो। त्यसरी अर्को महत्त्वपूर्ण छ जनमत सङ्ग्रह। जनमत सङ्ग्रह स्विजरल्यान्डको संविधानलाई हामी जनमत सङ्ग्रहबाट जारी भएको स्विजरल्यान्ड संविधानका रूपमा चिन्दछौँ।
त्यसरी अर्को महत्त्वपूर्ण छ गोलमेज सम्मेलन। हङ्गेरीको संविधान यसबाट जारी भएको हो। विज्ञद्वारा अर्को संविधान छ। त्यसै गरी अर्को छ संवैधानिक सम्मेलन। अमेरिकाको संविधानलाई हामी संवैधानिक सम्मेलनबाट जारी भएको संविधानका रूपमा लिन सक्छौँ। त्यसरी अर्को महत्त्वपूर्ण संविधान छ नेपालको संविधान 2019। यस्तो किसिमको संविधान राष्ट्र प्रमुखको घोषणाद्वारा जारी भएका संविधान अन्तर्गत पर्छन्। भनेपछि हामीले सरसर्ती के बुझ्नु पर्यो भने संविधान निर्माणका विभिन्न विधिहरू रहेका छन्। देशको राजनैतिक, आर्थिक, सामाजिक, जियोपोलिटिक्सदेखि लिएर जनताको चाहना, आवश्यकता के छ हो त्यसको आधारमा चाहिँ संविधान निर्माणमा प्रभाव पार्ने तत्त्वहरू तिनीहरू हुन् र त्यसकै आधारमा चाहिँ संविधान निर्माण गर्दछन् र संविधान निर्माण विधि पनि त्यही अनुसार तय हुन्छ। नेपालको संविधान 2072 देखि लिएर विभिन्न किसिमका संविधानहरू विभिन्न किसिमका विधिबाट प्रयोग गरेका संविधान निर्माण गरेका छन्। त्यसरी संविधान सभाबाट, राजनैतिक दलको सहमतिबाट, जनमत सङ्ग्रहबाट, गोलमेज सम्मेलनबाट, विज्ञद्वारा, संवैधानिक सम्मेलनबाट अनि त्यसै गरी राज्य प्रमुखको घोषणाबाट यस्ता यस्ता विधिहरू प्रयोग गरेर चाहिँ संविधान निर्माण गर्ने विधि प्रचलनमा रहेका छन् विश्वमा। त्यसरी अर्को महत्त्वपूर्ण छ नेपालकोमा संविधान सभा। नेपालको वर्तमान संविधान जारी संविधान सभाबाट भएको हो। यसको लागि संविधान सभाको पहिलो निर्वाचन 2064 चैत 28 गते भएको थियो। त्यो संविधान सभाले संविधान जारी गर्न नसकिसकेपछि नेपालको फेरि दोस्रो पटक 2070 मङ्सिर 4 गते संविधान सभाको दोस्रो संविधान सभाको निर्वाचन भयो र यो संविधान सभाको स्वरूप त्यसको परिणामस्वरूप 2072 असोज 3 गते नेपालले नयाँ संविधान पायो संविधान सभाबाट। अब नेपालको संविधान सभाको स्ट्रक्चर कस्तो थियो त, यो विषयमा अध्ययन गर्नुपर्ने आवश्यक छ। अब सर्वप्रथम त नेपालको संविधान सभामा 601 जना सदस्यहरू रहेका थिए। संविधान सभा सदस्य 601 जना रहेका थिए र पहिलो निर्वाचित हुने प्रणालीबाट 240 जना अनि समानुपातिक सिस्टमबाट 335 जना र मनोनित मन्त्री परिषदले मनोनित गर्ने 26 जना गरी 601 जना सदस्यहरू रहेका थिए। भनेपछि फर्स्ट पास the पोस्टबाट 240, प्रोपोर्सनलबाट 335 एन्ड then नोमिनेसनबाट 26 गरी 601 मेम्बर रहेका थिए भनेर बुझ्नुपर्छ। त्यसरी नेपालको संविधान सभामा पहिलो पटक निर्वाचन भनेको 2064 चैतको 28 गते भयो भने दोस्रो पटक 2070 मङ्सिर 4 गते भयो। त्यसरी संविधान सभाबाट संविधान जारी गर्ने नेपाल 44औँ मुलुक हो। त्यसै गरी संविधान जारी 2072 असोज 3 गते भएको थियो भने संविधानको पक्षमा 507 जना, विपक्षमा 25 जना र 58 जनाले संविधान निर्माणको प्रक्रियालाई नै बहिष्कार गरेका थिए। भनेपछि संविधानमा सहभागी भनेका 537 जना थिए भनेर बुझ्नुपर्ने हुन्छ। त्यसै गरी अब संविधान पारित भएको चाहिँ संविधान सभाबाट पारित भएको मिति हो 2072 भदौ 30 गते। संविधान सभाका अध्यक्षले प्रमाणित गरेका थिए 2072 6 महिना 1 गते असोज 1 गते। र संशोधन हाम्रो नेपालको संविधानमा दुई पटक मात्र संशोधन भएको छ, 2072 फागुन 16 गते र 2077 असार 3 गते गरी असार 4 गते गरी चाहिँ संविधान संशोधन भएको मानिन्छ। त्यसै गरी अर्को अब हामी केमा गयौँ भन्दाखेरि हामी सङ्घीय राज्यको स्थापना गऱ्यौँ। हामीले यो संविधानबाट सङ्घीय राज्यको स्थापना कसरी के छ त हाम्रो त्यो सिस्टममा संविधानमा कसरी चाहिँ हामी सङ्घीय निर्वाचन, सङ्घीय राज्य घोषणा हुने, सङ्घीय राज्यमा जाने भनेर के के कुराले चाहिँ उल्लेख गरेको छ भन्दाखेरि सबैभन्दा पहिला नेपालको संविधानको धारा 56मा छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको हुनेछ भनेर नेपालको संविधानको धारा 56मै उल्लेख गरेको छ। त्यसै गरी नेपालमा एउटा सङ्घ, 7वटा प्रदेश अनि 753वटा स्थानीय तह गरी 761वटा सरकार रहेको छ। त्यसरी नेपालको संविधानको अनुसूची 5मा सङ्घको अधिकार, 6मा प्रदेशको अधिकार सूची, अनुसूची 7मा सङ्घ र प्रदेशको साझा अधिकार सूची, अनुसूची 8मा स्थानीय तहको अधिकारको सूची र अनुसूची 9मा सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारको सूचीको विषयमा नेपालको संविधानमा उल्लेख गरेको छ। त्यसै गरी यसमा के अरू के के छन् भन्ने विषयमा चाहिँ अब नेपालमा 7वटा प्रदेशहरू रहेका छन्। ती प्रदेशहरूको कुरा गर्दाखेरि सबैभन्दा सुदूरपूर्वमा रहेको प्रदेश हो कोशी प्रदेश। कोशी प्रदेशको क्षेत्रफलको कुरा गर्दाखेरि 25,905 वर्ग किलोमिटर क्षेत्रफल कोशी प्रदेशले ओगटेको छ। यसमा 14वटा जिल्लाहरू समेटिएको छ भने यसमा 137वटा स्थानीय तहको पनि व्यवस्था गरिएको छ। यो प्रदेशमा विभिन्न किसिमका जात जाति भाषा भाषीको पहिचान रहेको छ राई, लिम्बूहरू यहाँका मुख्य छन् भने किराँतहरू पनि छन्। यहाँ एउटा महानगरपालिका, दुईवटा उपमहानगरपालिका, 46वटा नगरपालिका र 88वटा गाउँपालिकाहरू, 137वटा स्थानीय तह रहेको छ भनेर हामीले कोशी प्रदेशको बारेमा अलिअलि सरसर्ती अध्ययन गऱ्यौँ। त्यसै गरी अर्को प्रदेश रहेको छ मधेस प्रदेश। 9661 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको मधेस प्रदेशमा 136वटा स्थानीय तहहरू रहेका छन् भने यसमा 8वटा जिल्ला रहेको छ। यो नेपालको सबैभन्दा धेरै जनसङ्ख्या भएको प्रदेश अन्तर्गत दोस्रो नम्बरमा पर्दछ। यसमा 60,14,000, लगभग 60,14,000 जनसङ्ख्या रहेका छन्। त्यसै गरी अर्को महत्त्वपूर्ण प्रदेश रहेको छ बागमती प्रदेश। बागमती प्रदेशले 20,300 स्क्वायर किलोमिटर क्षेत्र ओगटेको छ। त्यसै गरी यसमा 119वटा स्थानीय तहहरू रहेका छन् भने 13वटा जिल्लाहरू बागमती प्रदेशमा रहेका छन्। यसमा करिब 60,16,000 चानचुन जनसङ्ख्या रहेको छ। त्यसै गरी अर्को प्रदेश रहेको छ गण्डकी प्रदेश। गण्डकी प्रदेशले नेपालको 21,733 वर्ग किलोमिटर क्षेत्र ओगटेको छ। यसमा 88वटा स्थानीय तहहरू रहेका छन् भने 11 जिल्लाहरू रहेका छन्। त्यसै गरी अर्को प्रदेश रहेको छ लुम्बिनी प्रदेश। 22,288 स्क्वायर किलोमिटर क्षेत्रफलमा फैलिएको लुम्बिनी प्रदेशमा 12 जिल्लाका 109वटा स्थानीय तहहरू पर्दछन्। त्यसरी अर्को प्रदेश रहेको छ कर्णाली प्रदेश। 27,984 स्क्वायर किलोमिटरमा फैलिएको 10वटा जिल्ला भएको कर्णाली प्रदेशमा 79वटा स्थानीय तह रहेका छन्। भनेपछि हामीले के बुझ्नु पर्यो भने नेपालको सबैभन्दा कम स्थानीय तह रहेको प्रदेश हो कर्णाली प्रदेश। त्यसै गरी अर्को सुदूरपूर्वमा रहेका कोशीदेखि हामी सुदूरपश्चिममा रहेका छौँ। सुदूरपश्चिमको नामै रहेको छ सुदूरपश्चिम प्रदेश। सुदूरपश्चिम प्रदेशमा 19,539 स्क्वायर किलोमिटर यो प्रदेशले ओगटेको छ। यसमा 9वटा जिल्लाका 85वटा स्थानीय तहहरू रहेका छन्। भनेपछि के बुझ्नु पर्यो भन्दाखेरि कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम गरी नेपालमा 7वटा प्रदेशहरू रहेका छन् भनेर बुझ्नुपर्ने हुन्छ। अब अर्को रहेको छ स्थानीय तहहरूको बारेमा हामी अलिकति सरसर्ती अध्ययन गरौँ। त्यसमा नेपालमा 753वटा स्थानीय तहहरू रहेका छन्। त्यसमा 6वटा महानगरपालिका, 11वटा उपमहानगरपालिका, 276वटा नगरपालिका र 460वटा गाउँपालिका गरी 753वटा स्थानीय तह रहेको छ। त्यसै गरी वडाको सङ्ख्या सबै गरी 6743वटा वडा सङ्ख्या पनि रहेको छ। त्यसरी नगरपालिकाको बारेमा अब हामी नगरपालिकाको वर्गीकरणका बारेमा अध्ययन गर्न गएका छौँ। अब नेपालमा नगरपालिका हुनका लागि हिमाली प्रदेशको हिमाली जिल्लाको हिमाली क्षेत्रमा 10,000 जनसङ्ख्या आवश्यक पर्छ भने हिमालीको पहाडी र पहाडी जिल्लामा 40,000 जनसङ्ख्या चाहिन्छ। त्यसरी भित्री मधेसको जिल्लाहरूमा नगरपालिका घोषणा गर्नको लागि 50,000 जनसङ्ख्या चाहिन्छ भने तराईका जिल्लाहरूमा 75,000 र काठमाडौँ उपत्यकाका जिल्लाहरूमा 1 लाख जनसङ्ख्या नगरपालिका हुनको लागि आवश्यक पर्छ। त्यसै गरी औसत रूपमा वार्षिक हिमाली क्षेत्रको लागि 5 वर्षको औसत 1 करोड आय हुनुपर्छ भने अन्य क्षेत्रमा 3 करोड आय हुनुपर्छ। सडक, सडकपेटी, विद्युत लगायत न्यूनतम सहरी सुविधा पुगेको क्षेत्रलाई हामी नगरपालिका भनेर भन्न सक्छौँ र त्यसरी घोषणा पनि गर्न सक्छ। फोहोर मैलाको व्यवस्थापन, ल्यान्डफिल साइटको व्यवस्थापन रहेको, खुल्ला क्षेत्र र पार्क रहेको, 25 शय्यासम्मको अस्पताल सेवा सुविधा भएको, विमानस्थल, त्यसरी यात्रु विश्राम स्थल भएको, बस पार्क रहेको, सार्वजनिक शौचालय सहितको बस पार्क भएको हुनुपर्छ। बैङ्क तथा वित्तीय संस्थाको सेवाको पहुँच पुगेको हुनुपर्छ अनि सामुदायिक भवन, सभाहल, पशुवधशाला, खेल मैदान आदि रहेको हुनुपर्छ नगरपालिका हुन। त्यसै गरी अर्को रहेको छ उपमहानगरपालिका। उपमहानगरपालिका हुनको लागि 2 लाख स्थायी बासिन्दा भएको क्षेत्रलाई हामीले उपमहानगरपालिका घोषणा गर्न सकिन्छ, त्यसै सक्छौँ। त्यसै गरी अब यसमा चाहिँ वार्षिक आय चाहिँ 25 करोड सरदरमा 5 वर्षको औसत 25 करोड आय भएको क्षेत्रलाई उपमहानगरपालिका घोषणा गर्न सकिन्छ भने यसमा चाहिँ 100 सहितको कम्तीमा 200 अस्पताल शय्याको सुविधा भएको क्षेत्रलाई चाहिँ उपमहानगरपालिका घोषणा गर्न सक्दछ नेपाल सरकारले। त्यसै गरी उच्च स्तरीय शिक्षाहरू, विश्वविद्यालयहरू, राष्ट्रिय स्तरका संरचनाहरू, त्यसरी व्यवस्थित किसिमका पशुवधशाला, शवदाह स्थल, सभागृहहरू भएका, सामुदायिक भवनहरू भएका, खेल मैदानहरू भएका क्षेत्रलाई चाहिँ उपमहानगरपालिका घोषणा गर्न सकिन्छ। त्यसै गरी अर्को रहेको छ महानगरपालिका।
महानगरपालिका घोषणा गर्नको लागि त्यस क्षेत्रमा स्थायी रूपमा बसोबास गर्नेको जनसङ्ख्या 5 लाखभन्दा बढी हुनुपर्छ। त्यसै गरी यसको आय भनेको वार्षिक सरदर 5 वर्षको सरदरमा 1 अर्ब आय भएको हुनुपर्छ भने यसमा चाहिँ 100 अस्पताल, 100 शय्या भएको अस्पतालसहित 500 शय्या भएको अस्पतालको सेवा सुविधा, स्वास्थ्य सेवा सुविधा उपलब्ध गरेको हुनुपर्छ। त्यसरी यसमा चाहिँ स्नातकोत्तरसम्मको पढाइ हुने अन्तर्राष्ट्रिय स्तरका विमानस्थल, खेल मैदान, त्यसै सभागृहहरू रहेका हुनुपर्छ। त्यसै गरी विभिन्न किसिमका क्षेत्रहरू रहेका हुनुपर्छ, पार्किङ क्षेत्रहरू हुनुपर्छ। त्यसरी अब यसको चाहिँ कुल सडक लम्बाइको 75% सडक चाहिँ एकदम पिच भएको अथवा बलियो किसिमको हुनुपर्यो भन्ने बुझ्नुपर्छ हामीले महानगर हुनको लागि। अब अर्को महत्त्वपूर्ण टपिक रहेको छ राजनीतिक दल। राजनीतिक दल भनेको के हो, यसको विषयमा कुरा गर्दाखेरि चाहिँ अब राजनीतिक दललाई हामीले परिभाषा गर्दाखेरि चाहिँ एकै राजनीतिक विचार र कार्यक्रमप्रति प्रतिबद्ध नागरिकको समूहलाई हामी राजनीतिक दल भन्दछौँ। समान राजनीतिक विचारधारा, दर्शन र कार्यक्रम मिल्ने व्यक्तिहरू कानुन अनुसार दल खोल्न पाउँदछन्। आफ्नो दलको विचार, दर्शन र कार्यक्रमहरू प्रचार प्रसार गर्न पाउँदछन्। दलको आफ्नै सिद्धान्त, नीति र कार्यक्रम हुन्छ। नेपालको संविधानको धारा 17मा राजनीतिक दल खोल्न पाउने स्वतन्त्रताको हक रहेको छ। दललाई प्रतिबन्ध लगाउने गरी कानुन बनाउन नपाइने भनेर पनि नेपालकै संविधानमा उल्लेख गरिएको छ। अब दलको इतिहास हेर्दाखेरि नेपालमा विक्रम सम्वत 1993मा पहिलो पटक राजनीतिक दल खोलेको इतिहास हेर्न पाउँदछौँ। अब त्यसै गरी राजनीतिक दलको परिभाषापछि अब हामीले राजनीतिक दलको कामहरू के के हुन्, राजनीतिक दलले के के काम गर्दछ भन्ने विषयमा अध्ययन गर्नुपर्ने हुन्छ। अब यसमा चाहिँ सङ्घीय लोकतन्त्रलाई सुदृढ गर्नको लागि राजनीतिक दलको महत्त्वपूर्ण भूमिका रहेको छ। सामाजिक एकता र सद्भाव कायम राख्ने काममा पनि राजनीतिक दलको महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको छ र उसको भूमिका पनि हुन्छ। जनसरोकारका विषयमा छलफल गर्ने, विभेद, छुवाछुत, अन्यायको अन्त्य गर्ने, नागरिक हक व्यवहारमा उतार्ने, सरकारलाई सहयोग गर्ने, मुलुकमा आर्थिक, सामाजिक, राजनीतिक नीति कार्यक्रम जस्ता कुराहरू चाहिँ मुलुकका ती कुराहरूलाई जनतामा ल्याएर प्रचार प्रसार गराउनेदेखि लिएर विपद जोखिम न्यूनीकरण गर्नको लागि सहयोग गर्ने, विपद व्यवस्थापनमा सहयोगी भूमिका निर्वाह गर्ने अनि निर्वाचनमा भाग लिने र जनताको नजिकको रूपमा रही काम गर्ने काम चाहिँ नेपालमा राजनीतिक दलले गर्दै आइरहेका छन्। अब नेपालमा राजनीतिक दलको आवश्यकता किन पर्यो भन्दाखेरि त्यसको विषयमा अध्ययन गर्दाखेरि लोकतान्त्रिक व्यवस्था स्थापना गर्नको लागि नेपालमा राजनीतिक दलको आवश्यक पर्दछ। त्यसरी नेपाल नागरिकलाई चेतनशील बनाउन, राज्य सञ्चालनका व्यवस्था मिलाउन, अधिकार प्राप्त गरी राज्य सञ्चालन गर्नको लागि सही नेतृत्व प्रदान गर्नको लागि, सबैको भावना सम्मान गर्नको लागि, देशको राजनीतिक, आर्थिक, सामाजिक रूपान्तरण गर्नको लागि नेपालमा राजनीतिक दलको आवश्यक पर्दछ। अब हामी नेपालमा रहेका राजनीतिक दलहरूको के कस्ता समस्याहरूले उनीहरू चाहिँ गुज्रिरहेका छन्, के कस्ता समस्या रहेका छन् भन्ने विषयमा अध्ययन गर्न गइरहेका छौँ। अब यसमा नेपालमा चाहिँ राजनीतिक दलहरूमा चाहिँ गुट उपगुट, आरोप प्रत्यारोपको श्रृङ्खला चलिरहेको छ। असल राजनीतिक संस्कारको अभाव छ। जो जताततै जतासुकै जहिलेसुकै गठबन्धन गर्नको लागि डराउँदैनन्, हिचकिचाउँदैनन्। जनताहरूले के भन्छन् त्यो उनीहरूलाई वास्ता छैन। त्यसै गरी अब राजनीतिक दलमा परिवार, नातावाद, कृपावाद रहेको छ। आफ्नै परिवारका सदस्यलाई मन्त्री बनाउने, आफ्नै परिवारका सदस्यलाई पार्टीको महत्त्वपूर्ण ओहदामा राख्नेदेखि लिएर नेपाल सरकारको प्रतिनिधिका रूपमा होइन विभिन्न किसिमका नियोगहरूमा, महावाणिज्य दूतावासहरूमा उनीहरूलाई चाहिँ एम्बेसडर बनाएर पठाउने समेत गर्दछन् यिनीहरूले। त्यसरी अब आन्तरिक प्रजातन्त्र कमजोर छ। नेपालका प्रमुख राजनीतिक दलहरूमा संविधान अनुसार, कानुन अनुसार गर्नुपर्ने महाधिवेशन हुँदैन, नाम मात्रको महाधिवेशन हुन्छ। एउटै व्यक्ति 40-50 वर्षसम्म पार्टीका नेतृत्वमा रहिरहन्छन्। त्यसै गरी दलमा भ्रष्टाचार छ, स्वेच्छाचारिता छ, गुटगत प्रवृत्तिहरू रहेका छन्। नागरिक सामु गरेका प्रतिबद्धताहरू पुरा गर्न सकेका छैनन्, असल राजनीतिक संस्कार देखाउन सकेका छैनन्। राजनीतिक परिवर्तनलाई उनीहरूले आफ्नो दुनो सोझाउने कामका लागि मात्र प्रयोग गर्दछन्। हामीले यस्तो गऱ्यौँ उस्तो गऱ्यौँ मात्र भन्दछन्, तर उनीहरूले चाहिँ जनतालाई डेलिभरी चाहिँ दिएका छैनन् भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ।
अब नेपालको कुरा गर्दाखेरि दलले विभिन्न किसिमका गर्न हुने, नगर्न हुने, गर्न नहुने सबै किसिमका काम गरेका छन्। तर अब जे हो संविधान अनुसार राजनीतिक दलले गर्न नहुने कामहरू के के छन् भन्ने कुरा अध्ययन गर्दाखेरि चाहिँ अब देशको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता र स्वाधीनतामा खलल पार्ने किसिमका कामहरू गर्नु भएन, राष्ट्र विरुद्ध जासुसी, राष्ट्रिय गोपनीयता भङ्ग गर्ने कार्यहरू गर्नु भएन, नेपालको सुरक्षा व्यवस्थामा आँच आउने गरी कुनै पनि विदेशी राज्यलाई अथवा संस्थालाई सहयोग गर्नु भएन, राज्यद्रोह, त्यसरी सङ्घीय इकाइबीच सुसम्बन्धमा खलल पार्ने किसिमका कामहरू गर्नु भएन, जातीय साम्प्रदायिक द्वन्द्व फैलाउने काम गर्नु भएन। त्यसै गरी अब जाति, भाषा, धर्म, सम्प्रदाय वा लिङ्गको आधारमा राजनीतिक दलको सदस्य लिने अथवा नदिने अथवा दिन बन्देज लगाउने कामहरू गर्न पाइँदैन, नागरिकबीच विभेद गर्न पाइँदैन, हिंसात्मक कार्य अथवा हिंसात्मक कार्यमा उक्साउन पाइँदैन भने राजनीतिक नैतिकताको प्रतिकूल हुने किसिमका कार्यहरू गर्न पाइँदैन, हुँदैन। त्यसरी सार्वजनिक सेवा प्रवाहमा अवरोध गर्न पाइँदैन भने प्रचलित कानुन बमोजिम दलले गर्न नहुने अन्य कार्यहरू पनि गर्नु हुँदैन भनेर चाहिँ दलले गर्न हुने कार्य अन्तर्गत रहेका छन्। अब त्यसै गरी दल गठन गर्नको लागि आयोगमा, निर्वाचन आयोगमा दर्ता दिन, त्यो निवेदन दिँदाखेरि चाहिँ के के कुराहरू, के के कागजातहरू चाहिँ संलग्न गरेर निवेदन दिनुपर्छ भन्ने विषयमा अध्ययन गर्न गइरहेका छौँ। अब सर्वप्रथम त राजनीतिक दल यदि तपाईँ गठन गर्न चाहनुहुन्छ भने सबैभन्दा पहिला दलको विधान लानु पर्यो। दलको विधान, घोषणापत्र, झन्डा र चिन्हको नमुना, 500 नेपाली नागरिकले मतदाता नावलीमा नाम भएका नेपाली नागरिकले दलको सदस्यता प्राप्त गर्न गरेको प्रतिबद्धता पत्र र निजको नागरिकता अथवा मतदाता परिचय पत्रको प्रमाणित प्रतिलिपि। त्यसै गरी प्रतिबद्धता जनाएका व्यक्तिहरूले अर्को दलको सदस्यता नलिएको भनेर चाहिँ उद्घोष गरेका उद्घोष पत्र अनि कम्तीमा 21 सदस्यीय केन्द्रीय समितिको व्यवस्था गरिएको र आयोगले मागेका अन्य विवरण अथवा कागजातहरू चाहिँ निर्वाचन आयोगमा उनीहरूले चाहिँ दल दर्ता गर्न जाँदाखेरि चाहिँ लग्नुपर्ने कागजातहरू हुन्। अब हामी यो च्याप्टरको अलिक महत्त्वपूर्ण टपिकमा आइसकेका छौँ, निर्वाचन प्रणाली र प्रतिनिधित्व। निर्वाचन भनेको के हो त्यो बुझ्नुपर्ने हुन्छ। निर्वाचन भनेको मतलाई सिटमा रूपान्तरण गर्ने विधि अथवा तरिका हो। निर्वाचन गर्ने विधि तथा तरिका नै निर्वाचन प्रणाली हो। निर्वाचन क्षेत्रको आकार, मतपत्रको ढाँचा, निर्वाचनका सूत्र, सिटमा रूपान्तरण गर्ने तरिकालाई नै निर्वाचन प्रणाली तय गर्ने मुख्य आधारका रूपमा लिइन्छ। अब बहुमतीय निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणालीदेखि लिएर विभिन्न किसिमका निर्वाचन प्रणालीहरू हामीले अवलम्बन गर्दै आइरहेका छौँ। अब बहुमतीय निर्वाचन प्रणाली अन्तर्गत रहेको छ पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली, first past the post election system भनेछ। अब यसमा चाहिँ निर्वाचनमा उठेका उम्मेदवारहरूमध्ये सदर मतको सबैभन्दा बढी मत प्राप्त गरेको व्यक्ति निर्वाचित हुने सिस्टमलाई first past the post election system भनिन्छ। अब एकल सदस्यीय निर्वाचन क्षेत्रमा यो प्रयोग गरिन्छ। नेपालको सङ्घीय निर्वाचनमा 165 सिटमा यो व्यवस्था first past the post election system लागू गरिएको छ भनेर बुझ्नुपर्छ। अब यो लागू गर्दाखेरि यसका फाइदा, राम्रा पक्षहरू के के छन् भन्दाखेरि मतदान र मतगणना एकदम सहज हुन्छ, उम्मेदवार र मतदाताहरूबिच चाहिँ प्रत्यक्ष सम्बन्ध हुन्छ। त्यसै गरी बहुमत ल्याएर सरकार चलाउने वैधानिकता प्राप्त गर्न सजिलो हुन्छ। क्षेत्रीय र स्थानीय दलले सरकारमा जान पाउने स्थिति रहन्छ भने स्थिर सरकारको अधिक सम्भावना हुन्छ। यसका सबल पक्ष अन्तर्गत ती कुराहरू परे भने अब यसका दुर्बल पक्षहरू, यसका नराम्रा पक्षहरू के के छन् भन्ने विषयमा अध्ययन गर्न जाँदाखेरि सबैभन्दा पहिला त अब जनसाङ्ख्यिकी बनोट अनुसार प्रतिनिधित्व न्यून हुन सक्छ। जस्तै कुनै क्षेत्र अब समावेशी लोकतन्त्र होइन, समावेशी प्रतिनिधित्व हुँदैन। जस्तै यसमा चाहिँ सबै उम्मेदवारहरू चाहिँ मेलै मेल अथवा खसारे खसारे नै जित्न सक्ने स्थिति हुन्छ। सबैको सबै जात जाति भाषा धर्म सम्प्रदायको चाहिँ प्रतिनिधित्व नहुन सक्छ। अब यसमा चाहिँ मत खेर जान सक्छ। जस्तै यसमा इक्वल मत ल्याए पनि गोला प्रथाबाट एउटा व्यक्तिले जित्ने व्यवस्था गरेको हुन्छ। जस्तै मानौँ दुईटै राजनीतिक दलका नेता उम्मेदवारले चाहिँ 10-10 हजार ल्याए भने पनि यो 10,000 ल्याउने एउटाले जित्यो र अर्को 10,000 ल्याउनेले पनि हार्ने स्थिति हुन्छ। यसले गर्दाखेरि चाहिँ मत खेर जाने सिस्टम व्यवस्थापन, यो मत खेर जाने सम्भावना पनि हुन्छ। र अर्को भनेको चाहिँ पाएको मत अनुसार स्थान नपाउने। अब उसले बिचरा उसले पनि 10,000 उसले पनि 10,000 पाछ र एउटा 10,000 ल्याउनेले उम्मेदवार त्यो जितेर ऊ चाहिँ निर्वाचन गरेर जे नीति नियम बनाउने ठाउँमा जान पाछ, तर अर्को उही मत ल्याउनेले चाहिँ पाएको छैन। भनेपछि के बुझ्नु पर्यो भन्दाखेरि धेरै मत ल्याएर पनि हार हुने स्थिति छ, पाएको मतअनुसार स्थिति त्यो स्थान नपाउने, महिला तथा पिछडिएको वर्गको प्रतिनिधित्व न्यून हुने, अघि नै भनिहाल्यो, समावेशी प्रतिनिधित्व हुँदैन र खर्चिलो र भड्किलो हुन्छ। भनेपछि के बुझ्न पर्यो भन्दाखेरि यसमा चाहिँ अब इलेक्सनमा चाहिँ धेरै व्यक्तिहरूले धेरै खर्च गर्नुपर्ने त्यो भड्किलो हुन्छ भनेर चाहिँ यसका नराम्रा पक्ष अन्तर्गत रहेका छन्। अब अर्को रहेको छ दुई चरण प्रणाली। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि कुनै उम्मेदवारले चाहिँ पहिलो चरणमा 50% भन्दा बढी मत ल्याउन नसके चाहिँ अर्को चरणमा जाने सिस्टमलाई चाहिँ हामी दुई चरणको निर्वाचन प्रणाली भनेर बुझ्नुपर्छ। अब यसमा के छ भन्दाखेरि कुनै उम्मेदवारले पहिलो इलेक्सनमा चाहिँ 50% भोट ल्याउन सकेनन् भने त्यो पहिलो इलेक्सनमा चाहिँ सबैभन्दा धेरै भोट ल्याउने दुईजनालाई चाहिँ दुई उम्मेदवारलाई चाहिँ प्रतिस्पर्धा गराइन्छ र दोस्रो चरणमा चाहिँ जसले बहुमत ल्याउँछ उही निर्वाचन हुन्छ। यसमा के हुन्छ भन्दाखेरि नेपाली काङ्ग्रेसको निर्वाचन प्रणाली चाहिँ यही अनुसार हुन्छ। सभापतिको लागि चाहिँ प्रायःजसो यही सिस्टममा चाहिँ गइरहेको पाइन्छ। त्यसरी अर्को छ वैकल्पिक मत प्रणाली। अब यसमा चाहिँ के छ भन्दाखेरि यो रोजाइसहितको बहुमतीय प्रणाली हो भनेर बुझ्नुपर्छ। यसमा चाहिँ कुनलाई रोज्ने कुनलाई नरोज्ने प्रायोरिटी दिएर गरिन्छ भनेर बुझ्नुपर्छ यो वैकल्पिक मत प्रणालीमा। समानुपातिक सिस्टम। अब समानुपातिक समावेशीकरण प्रक्रियालाई चाहिँ अवलम्बन गरेको निर्वाचन प्रणालीलाई समानुपातिक प्रतिनिधित्व प्रणाली भनिन्छ। अब राजनीतिक दललाई मत दिइन्छ, मुलुकलाई चाहिँ एउटा निर्वाचन क्षेत्रमा मानेर चाहिँ इलेक्सन गरिन्छ, मत अनुसार सिट प्राप्त हुन्छ। अनि नेपालको चाहिँ सङ्घीय संसदमा 110 सिटका लागि चाहिँ समानुपातिक प्रतिनिधित्व प्रणाली अवलम्बन गरिएको छ। त्यसै गरी अब नेपालको संविधान अनुसार सङ्घमा चाहिँ 3% भोट ल्याउनुपर्छ भनेपछि 1 करोड खस्यो भने 3 लाख चाहिँ उसले भोट ल्याएन भने त्यो चाहिँ राष्ट्रिय लेभलमा हुँदैन, राष्ट्रिय दल बन्दैन। त्यसरी प्रदेशमा चाहिँ 1.5%लाई चाहिँ थ्रेसहोल्ड मत राखिएको छ। भनेपछि कुनै प्रदेशमा चाहिँ 1 लाख जस्तै ल मानौँ 10 लाख छ भने त्यसमा चाहिँ कति ल्याउनु पर्यो भन्दाखेरि चाहिँ 15,000 चाहिँ भोट ल्याउनु पर्यो भनेर बुझ्नुपर्छ। अब त्यसै गरी मत खेर जाँदैन यो सिस्टममा। अब यसका नै सिस्टमहरू छन्, यसमा नै सब सिस्टमहरू छन्। अब यसमा के छ भन्दाखेरि बन्द सूची र खुल्ला सूची रहेको छ। बन्द सूची भनेको चाहिँ त्यहाँ चाहिँ अब एउटा सूची पेस गर्छ, सूची पेस गरिसकेपछि अब त्यहाँ सूचीकै आधारमा चाहिँ त्यहाँ प्रतिनिधिहरूलाई चाहिँ पठाउने व्यवस्था हुन्छ। जस्तै मानौँ एक्स वाइ जेड त्यसरी चाहिँ क्रमसँगै छ भने पहिला चाहिँ एक्सको पाला आउँछ, त्यसपछि वाइको, त्यसपछि जेडको पाला आउँछ। अब यसमा चाहिँ यता तलमाथि गर्न पाइँदैन, पहिला वाइलाई, त्यसपछि जेडलाई, त्यसपछि एक्सलाई, यस्तो तलमाथि गर्न पाइँदैन। एक्स वाइ जेड भएपछि एक्स वाइ जेडै हुन्छ। त्यसपछि अर्को छ खुल्ला। अब यसमा चाहिँ कन्डिसन अनुसार परिवर्तन गर्न सकिन्छ भनेर चाहिँ बुझ्नुपर्छ। अब अर्को छ एकल सङ्क्रमणीय मत प्रणाली। अब यसमा चाहिँ के छ भन्दाखेरि यो बहुसदस्यीय निर्वाचन क्षेत्रमा प्राथमिकताका आधारमा चाहिँ मत दिने प्रणाली हो। भनेपछि एकल सङ्क्रमणीय मत प्रणालीमा चाहिँ उनीहरूलाई चाहिँ प्राथमिकताका आधारमा चाहिँ प्रायोरिटीका आधारमा चाहिँ मत दिने सिस्टम हो। अब यहाँ मतदाताले प्राथमिकता तोकेर मतदान गर्दछन्। यसमा चाहिँ अब जस्तै मानौँ कसलाई चाहिँ अब जस्तै एक्सलाई चाहिँ पहिलो प्रायोरिटी, वाइलाई चाहिँ दोस्रो प्रायोरिटी, अब जेडलाई चाहिँ तेस्रो प्रायोरिटी, एलाई चाहिँ चौथो प्रायोरिटी, त्यसरी प्रायोरिटी दिएर चाहिँ यिनीहरूले चाहिँ इलेक्सनमा भोट हाल्छन्। र कोटाभन्दा बढी चाहिँ भएको मत चाहिँ अन्य उम्मेदवारलाई सर्छ। जस्तै मानौँ एउटा निर्वाचनमा चाहिँ 10,000 भोट ल्याए जित्ने आएको छ भने जस्तै यसले चाहिँ 11,000 ल्यायो भने उसको बाँकी रहेको 10,000 प्लस 1,000 हुन्छ, बाँकी रहेको 1,000 चाहिँ उसको ऊभन्दा लगत्तै थोरै जसले ल्यायो नि हो त्यसलाई चाहिँ जान्छ। भनेपछि अब एबिसी छ, एबिसीमा ए को 11,000, बीको 9,000, सीको चाहिँ 2,000 छ भने अब त्यहाँ के हुन्छ भन्दाखेरि चाहिँ अब दुई सदस्य इलेक्सन हुने सिस्टम छ भने त्यहाँ चाहिँ अब ए को भोट चाहिँ बढी भएको भोट 1,000 भोट चाहिँ बीलाई हालेर बीको 9,000लाई पनि 10,000 बनाएर दुइटैलाई 10,000 बनाएर चाहिँ दुइटैलाई जिताउने सिस्टम चाहिँ यो एकल सङ्क्रमणीय मत प्रणाली अन्तर्गत पर्दछ। अब यो समानुपातिक सिस्टमको चाहिँ सबल पक्ष र दुर्बल पक्षको कुरा गर्दाखेरि सबल पक्षमा चाहिँ अब प्रत्येक मतको उपयोग हुन्छ, समावेशी प्रतिनिधित्व गराउन सकिन्छ, राजनीतिक दललाई बलियो बनाउन सकिन्छ अनि प्राय सबै दलको प्रतिनिधित्व हुन्छ अनि यो चाहिँ खर्च एकदम मितव्ययी हुन्छ अनि बहुमतको दम्भ र निरङ्कुशता चाहिँ हट्छ भनेर चाहिँ हामीले यसका सबल पक्ष छ भने दुर्बल पक्ष भनेको चाहिँ यो चाहिँ बुझ्न कठिन हुन्छ। जस्तै एकल सङ्क्रमणीय मत प्रणाली भनेकै बुझ्न कठिन हुन्छ। अब अर्को भनेको चाहिँ हङ पार्लियामेन्ट भन्छ, भनेपछि पार्लियामेन्टमा कुनै पनि दलको स्पष्ट बहुमत आउँदैन।
अब यसमा चाहिँ कोटा बमोजिम उम्मेदवारी दिन र पहिचान गर्न कठिन हुन्छ। विभिन्न किसिमका क्लस्टरहरू छुट्टा हुन्छ, त्यो अनुसार उम्मेदवार दिन अनि त्यसरी तिनीहरूलाई चाहिँ छुट्याउनको लागि, पहिचान गर्नको लागि एकदम कठिन हुन्छ। उम्मेदवार र जनताबीच सम्बन्ध हुँदैन। यसमा चाहिँ अब प्रत्यक्षमा चाहिँ प्रत्यक्ष रूपमै गएर जनतासँग गएर भोट माग्ने सिस्टम हुँदैन। यहाँ चाहिँ पार्टी आउँछ, अब पार्टी अनुसार अब त्यो जनता को चाहिँ अब मैले भोट हाल्दाखेरि चाहिँ को चाहिँ मेरो प्रतिनिधि हुन्छ भन्ने त्यो जनतालाई थाहा हुँदैन। त्यसरी अर्को महत्त्वपूर्ण छ, अब इलेक्टेड भन्दा नोमिनेटेड पद्धति बढी हुन्छ। भनेपछि अब यसमा चाहिँ टिके प्रणाली भन्छ क्या। अब चुनाव जितेर प्रत्यक्ष लड्नेलाई चाहिँ इलेक्टेड प्रणाली भन्छ। अब समानुपातिकमा आउनेलाई चाहिँ टिका लाएर होइन परिवारवाद, नातावाद, कृपावाद आदिका आधारमा चाहिँ उनीहरूलाई चाहिँ नोमिनेट गर्ने सिस्टम हुन्छ भने अब यसमा चाहिँ क्षेत्रीय दलले पनि प्राथमिकता पाउन सक्छन् भनेर चाहिँ व्यवस्था गरेको छ। अब त्यसरी मिश्रित प्रणाली छ। यसमा चाहिँ बहुमतीय first past the post election system र प्रोपोर्सनल इलेक्सन सिस्टम गरेर चाहिँ अब यो चाहिँ मिक्स छ। अब नेपालमा चाहिँ यही मिश्रित प्रणाली चाहिँ लागू गरेको छ। अब अरू प्रणाली भनेको चाहिँ एकल असङ्क्रमणीय प्रणाली, मत प्रणाली रहेको छ, सीमित मत प्रणाली, प्राथमिकता गणना, यस्ता यस्ता प्रणालीहरू पनि अभ्यासमा रहिरहेका छन्। तर हामीले नेपालको कुरा गर्दाखेरि चाहिँ हामी चाहिँ मिश्रित निर्वाचन प्रणालीमा गएका छौँ। मिश्रितमा चाहिँ बहुमतीय र समानुपातिक सिस्टम छ। अब बहुमतीयमा नि हामी चाहिँ फर्स्ट पास्ट the post पहिलो हुने निर्वाचित प्रणाली अन्तर्गत गएका छौँ भने यता समानुपातिकमा चाहिँ हामी बन्द सूचीमा र एकल सङ्क्रमणीय मत प्रणाली अन्तर्गत चाहिँ हामी रहेका छौँ भनेर बुझ्नुपर्छ। अब त्यसपछि हामी लगभग लगभग यसरी चाहिँ यो हामीले चाहिँ यो च्याप्टर समाप्त गरेका छौँ। यो च्याप्टरमा चाहिँ हामीले नेपालका शासन व्यवस्थाका विषयमा लोकतन्त्र भनेको के हो, लोकतन्त्रका तरिका कस्ता कस्ता किसिमका हुन्छन्, प्रकारहरू, त्यसपछि लोकतन्त्रमा राजनीतिक दलको भूमिका के छ, आवधिक निर्वाचन र लोकतन्त्रबीच चाहिँ कसरी इन्टर रिलेटेड छन्, समावेशी लोकतन्त्र भनेको के हो, लोकतन्त्रमा मतदाताको भूमिका के हुन्छ, राजनीतिक दलको भूमिका के हुन्छ, अब नेपालमा चाहिँ संविधानले लोकतन्त्रलाई चाहिँ संस्थागत गर्न के के कस्ता व्यवस्था गरेका छन्देखि लिएर विस्तृत शान्ति सम्झौता, त्यसका मुख्य मुख्य बुँदाहरू अनि संविधान निर्माणका विधिहरूदेखि लिएर नेपालका संविधान सभाको सरसर्ती रूपमा हामीले यसलाई रिभ्यू गऱ्यौँ। त्यसै गरी हाम्रो चाहिँ अब सङ्घीय राज्य स्थापना गर्न चाहिँ हाम्रो संविधानमा के कस्ता व्यवस्था गरिएका छदेखि लिएर विभिन्न किसिमका प्रदेशहरूको बारेमा, त्यसका क्षेत्रफलदेखि लिएर स्थानीय तहको बारेमा हामीले अध्ययन गऱ्यौँ। नगरपालिका हुनको लागि होइन कति के के मापदण्ड रहेका छन्, राजनीतिक दलको परिभाषादेखि लिएर अब राजनीतिक दलका कार्यहरू, त्यसरी राजनीतिक दलको आवश्यकता के छ, नेपालमा राजनीतिक दलका समस्याहरू के के छन्देखि लिएर दलले के के काम गर्नुहुन्न भन्ने विषयका सम्मका कुराहरू गऱ्यौँ। त्यसरी अब अर्को अब दल दर्ता गर्न चाहिँ आयोगमा कसरी निवेदन दिँदा के के कागजातहरू पुऱ्याउनु पर्छदेखि लिएर अब निर्वाचन प्रणालीका विषयमा अध्ययन गरौँ। निर्वाचन प्रणालीमा चाहिँ बहुमतीय निर्वाचन प्रणाली, अब त्यसपछि समानुपातिक निर्वाचन प्रणाली, मिश्रित निर्वाचन प्रणाली, एकल असङ्क्रमणीय मत प्रणाली, सीमित मत प्रणाली, प्राथमिकता प्रणाली, यी प्रणालीहरूको बारेमा अध्ययन गरे तापनि हामीले चाहिँ सबैभन्दा पहिला बहुमतीय प्रणालीमा चाहिँ फर्स्ट पास्ट the post पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली र समानुपातिकमा चाहिँ हामीले बन्द सूचीलाई चाहिँ अलिकति प्रायोरिटी दिएर बुझ्नुपर्छ र नेपालमा यही पहिलो हुने निर्वाचित हुने प्रणाली र समान यो बन्द सूची प्रणाली अनि त्यसपछि अर्को रहेको छ एकल मत सङ्क्रमणीय प्रणाली। यी प्रणालीहरू मिलाएर चाहिँ हाम्रो चाहिँ नेपालको संविधान चाहिँ संविधान अनुसार चाहिँ नेपालको निर्वाचन प्रणाली मिश्रित प्रणालीमा रहेको छ भनेर चाहिँ हामीले बुझ्यौँ। फेरि एउटा पास्ट क्वेसन रहेको छ, नेपालमा लोकतन्त्र र गणतन्त्र स्थापनाका लागि भएका प्रयासहरूको बारेमा वर्णन गर्नुहोस् भनेर दिएको छ, 10 नम्बरमा सोधेको छ। अब यसमा यसको उत्तरका लागि सबैभन्दा पहिला हामीले लोकतन्त्र भनेको के हो र गणतन्त्र भनेको के हो भनेर चाहिँ अलिकति यसको भूमिका परिचय दिनुपर्ने आवश्यक हुन्छ। त्यसपछि हामीले केमा जान सक्छौँ भन्दाखेरि 2007 सालभन्दा अगाडिका कन्डिसनहरूको व्यवस्थाको बारेमा हामीले उल्लेख गर्न सक्छौँ। त्यसमा राणा शासन थियो, निरङ्कुश थियो, इलेक्सन भन्ने नामै थिएन, लोकतन्त्र थिएन, प्रजातन्त्र थिएन, जनताको आफ्नो भोइस चोइस र राइटको अधिकार थिएन भनेर बुझ्न सक्छ, भन्न पर्यो। त्यसपछि अब यसको प्रयासको लागि चाहिँ कुरा गर्दाखेरि चाहिँ 1993मा चाहिँ प्रजा परिषद नाम राजनीतिक दल स्थापना भयो। त्यसपछि उसले बिस्तारै गरे। त्यसपछि 2007 सालतिर चाहिँ अब विभिन्न किसिमका आन्दोलनहरू भए। त्यसमा चाहिँ अब नेपाली काङ्ग्रेसले चाहिँ राणा विरुद्ध चाहिँ आन्दोलन गर्यो। त्यसपछि नेपाली काङ्ग्रेसलाई सहयोग गर्नको लागि चाहिँ राजा त्रिभुवन चाहिँ सपरिवार दिल्ली गए। दिल्ली पछि त्यहाँ चाहिँ 2007 फागुन 1 गते चाहिँ राणा राजा र अनि त्यसपछि काङ्ग्रेसहरूको बिचमा चाहिँ इन्डियाको मध्यस्थतामा त्यहाँ बैठक भयो। बैठक भएपछि समझदारी भयो। समझदारी भइसकेपछि 2007 साल फागुन 7 गते चाहिँ नेपालमा प्रजातन्त्र आयो। प्रजातन्त्र आइसकेपछि चाहिँ त्यहाँ सरकार राणाको र उयो काङ्ग्रेसको तर्फबाट सरकार बन्यो। त्यो सरकारले चाहिँ विभिन्न किसिमका ऊहरू बनाए, संविधान बनाए। नेपालको अन्तरिम शासन विधान 2007 पनि जारी भयो। त्यसपछि नेपालमा 2015 सालमा चाहिँ जनरल इलेक्सन भयो। त्यसपछि त्यहाँ चाहिँ बीपी कोइराला प्रधानमन्त्री भए। तर त्यसको अब 18 महिना बित्न नपाउँदै चाहिँ के 2 वर्ष बित्न नपाउँदै चाहिँ के भयो भन्दाखेरि चाहिँ राजा महेन्द्रले चाहिँ त्यहाँ चाहिँ अब तिनीहरूलाई चाहिँ सबैलाई अपदस्थ गरी चाहिँ पञ्चायतको व्यवस्था गर्दै होइन, पञ्चायतको व्यवस्था भएपछि 2007 होइन 2047 सालमा चाहिँ के भयो भन्दाखेरि त्यहाँ संविधान जारी भयो र पञ्चायतहरूलाई चाहिँ विधिसम्मत हटियो। त्यसरी नेपालमा फेरि प्रजातन्त्रको पुनः स्थापना भयो। शासकीय होइन राजकीय सत्ता बाहेक अरू सबै सत्ता पावरहरू चाहिँ जनतामा आए, संवैधानिक राजतन्त्रको स्थापना भयो भन्ने। त्यसपछि 2052 फागुन 1 गतेदेखि चाहिँ अब यसको विरुद्धमा चाहिँ सशस्त्र द्वन्द्व भयो। त्यसपछि 2061 होइन माघ 19 गते चाहिँ राजाद्वारा सबै शक्ति चाहिँ आफ्नो हातमा लिइसकेपछि चाहिँ 2061 2062 12 महिना 26 गतेदेखि 2063 1 महिना 11 गते भनेपछि 2063 वैशाख 11 गतेसम्म चाहिँ पुरै व्यापक रूपमा चाहिँ जनआन्दोलन भयो। जनआन्दोलन भइसकेपछि चाहिँ त्यहाँ चाहिँ 2063 वैशाख 11 गते चाहिँ फेरि नेपालमा चाहिँ लोकतन्त्रको स्थापना भयो भन्ने। त्यसपछि अब 2063 माघ 1 गते चाहिँ अन्तरिम संविधान जारी भयो। त्योभन्दा अगाडि 2063 मङ्सिर 5 गते चाहिँ विस्तृत शान्ति सम्झौता भएर चाहिँ देशमा चलिरहेको द्वन्द्वको अन्त्य भयो भन्ने। त्यसपछि अब 2064 चैतको 28 गते चाहिँ संविधान सभाको पहिलो इलेक्सन भयो र त्यहाँ चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यसले गर्दाखेरि चाहिँ नेपाललाई चाहिँ एकदम संविधान सभाको पहिलोपटक इलेक्सन भयो भन्ने। त्यसपछि अब नेपालको चाहिँ अन्तरिम संविधान 2063मा चाहिँ धर्मनिरपेक्षता, समावेशिता होइन, अनि त्यसपछि लोकतान्त्रिक गणतन्त्रात्मक नेपालको व्यवस्था गरियो भन्ने। त्यसपछि 2070 मङ्सिर 8 गते दोस्रो चुनाव भयो होइन संविधान सभाको लागि। 2063 2072 असोज 3 गते नेपालमा संविधान जारी भयो। त्यो संविधानले चाहिँ नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य, अब नेपालको शासकीय स्वरूप भनेको चाहिँ बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय व्यवस्था गर्यो भने। त्यसपछि 2074को मङ्सिरको 10 र 21 गते गरी दुई चरणमा चाहिँ स्थानीय तहकोदेखि लिएर होइन के अरे उसको प्रदेशहरूको पनि इलेक्सन भयो भने यसरी चाहिँ नेपालमा लोकतान्त्रिक शासन व्यवस्था स्थापना भएका छन् भने त्यसै लोकतन्त्रलाई चाहिँ संस्थागत गर्नको लागि चाहिँ सबैको आफ्नो आफ्नो भूमिका हुन्छ, सबैले आफ्नो भूमिका निर्वाह गर्नुपर्ने हुन्छ भन्ने। त्यसपछि यसलाई टुङ्गाउँदाखेरि मलाई लाग्छ यो लगभग यति नै हुन्छ।